95 रुपिसको एउटा दबाई पाउँथ्यो।
ए
त्यो 95 रुपिस चाहिँ मेरो लागि चाहिँ त्यो एकदमै मेरो हातमा हुनु चाहिँ पोसिबल कुरै थिएन।
थिए।
म सायद लगभग मेरो जिन्दगी अब काहीँ पनि मेरो अन्त हुन्छ त्यस्तो थियो।
जय मसीह, नमस्कार। सारा संसारमा छरेर रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा जसले यस कार्यक्रममा हेरिराख्नु भएको छ, आज तपाईँहरूको बिचमा हामी एकदम नै असल एउटा जीवन गवाहीलाई लिएर आउँदैछौँ र यो गवाहीलाई सुनेर तपाईँहरू हर कोही आशिषित हुन पाउनुहुनेछ र यस कार्यक्रमलाई तपाईँले नछुटाइकन सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। आउनुहोस्, हाम्रो नयाँ कार्यक्रममा नयाँ व्यक्तिसँग कुराकानीलाई हामी सुरु गर्नेछौँ। हुन्छ, आज पनि हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। हामी ढिलो नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ पास्टर प्रमोद राई, सिलगढीबाट र लिभिङ वर्ड मिनिस्ट्रीमा रहेर उहाँले परमेश्वरको राज्यको सेवकाई गरिराख्नु भएको छ। आउनुहोस्, हामीले उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। जय मसीह गुरुबा।
जय मसीह, thank you so मच.
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ट्रस्ट इन गड युट्युब च्यानलको माध्यमबाट हाम्रो एकदमै सर्ट नोटिसलाई स्वीकारेर यसरी तपाईँको जीवन गवाहीलाई बाँड्नको लागि हाम्रो माझमा तपाईँले आफ्नो समय दिनुभएको छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको हुन्।
thank you, thank you,
विशेष गरिकन हाम्रो युट्युब च्यानलको माध्यमबाट विशेष हामी परमेश्वरका जनहरूको जीवन गवाहीहरूलाई लिएर आउने गरेका छौँ र यो विशुद्ध जीवन गवाहीको च्यानल हो र आज म विश्वास गर्छु तपाईँको जीवन गवाहीलाई सुनेर धेरै व्यक्तिहरू आशिषित महसुस हुन गइराख्नु भएको छ, धेरैको जीवनलाई परमेश्वरले छुन गइराख्नु भएको छ। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
thank you, thank you so much.
हुन्छ गुरुबा, अब हामी सिधै प्रश्न उत्तरतर्फै जान्छौँ है।
हजुर,
हामीले तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि तपाईँको जीवन कस्तो थियो, कुन ब्याकग्राउन्डबाट आउनुभयो, थोरै कुराहरू बताइदिनुहोस् न।
Thank you so much यो तपाईँहरूको स्वागतको लागि, न्यानो स्वागतको लागि। मेरो ब्याकग्राउन्ड म राई परिवार, हिन्दू परिवारबाट हो।
हजुर।
अनि मेरो बाबा फुल फ्लेजेडली नभए पनि उहाँ चाहिँ एकदम झाँक्रीको काम गर्नुहुन्थ्यो गाउँमा।
ए हजुर,
अनि म चाहिँ मेरो टिनेजमा एकदम म्युजिक इन्ट्रेस्टेड, सङ्गीतको कुराहरूमा मनपर्ने, गाउँघरमा त्यही हो, पूजाहरू हुन्थ्यो, प्रोग्राम भनेपछि चाहिँ यस्तो लाग्थ्यो कि दुश्मनले बोलाए पनि जाइहालिन्छ जस्तो लाग्थ्यो
तपाईँ यङ एजमै?
मेरो यङ एजमा पहिला।
हजुर हजुर।
अनि त्यति बेला धेरैवटा प्रोग्रामहरू गर्थ्यौँ। अनि गाउँको मान्छेहरूले पनि भन्थ्यो, सबैको बस्तीमा रोपाइको टाइम हुन्थ्यो, खेतबारीको कामहरू हुन्थ्यो। अनि म चाहिँ त्यति बेला पनि म्युजिकै बजाइराख्ने मान्छे।
ए हजुर
अब इच्छा चाहना चाहिँ त्यस्तै हो।
हजुर।
अनि त्यस्तै प्रकारले म बढिराखेको थिएँ। अनि मलाई अल्छे नम्बर 1 भन्थ्यो गाउँको मान्छेहरूले, अल्छे अब यो यसले चाहिँ केही गरी खाँदैन, अब अरू सबै काम गरिराख्दाखेरि चाहिँ म चाहिँ म्युजिक बजाएर त्यो काम त्यस्तो प्रकारको हो।
ए हजुर। हजुर।
अनि अवस्था चाहिँ मेरो यसरी नै जवान अवस्था बित्यो। अनि स्कुल पढ्दै गर्दाखेरि सङ्गीतको कुराहरूमा नै अलिकति मेरो गाउँमा सायद मैले गल्ती गरिनँ भने इलेक्ट्रिक गिटार र ड्रम सेटहरू ल्याउनेहरू सायद मै होला, त्यस्तो हो।
ए हजुर हजुर।
चाहना चाहिँ त्यस्तो, इच्छा चाहिँ त्यस्तो थियो।
हजुर हजुर हजुर।
साथीहरूसँग त्यसरी नै समयहरू बिताइयो जवान अवस्थामा चाहिँ।
अनि तपाईँको अब म्युजिकतिर आकर्षित हुनुहुन्थ्यो, बाबा एउटा अब धार्मिक प्रवृत्तिकै व्यक्तित्व हुनुहुन्थ्यो परिवारमा। अब कसरी प्रभु येशू ख्रीष्टको बारेमा सुन्नुभयो, कसरी येशू ख्रीष्टलाई विश्वास गर्न पुग्नुभयो तपाईँ?
यो चाहिँ एकचोटि हामी टिनेजमै हुँदाखेरि त्यति बेला कति साथीहरूसँग हामीले सेकुलर एउटा एल्बम गर्नको लागि हामी काठमाडौँ आयौँ।
हजुर हजुर
काठमाडौँ आइसके पश्चात त्यहाँनिर कतिवटा त्यो कामहरू, एल्बमको कामहरू गऱ्यौँ। गरिसकेपछि एक प्रकारले मलाई चाहिँ त्यो समयमा म कसैलाई पनि भन्दिनँ थिएँ, मेरो एक प्रकारको बिरामी थियो।
हजुर।
त्यो बिरामी चाहिँ के भन्दाखेरि म आफैलाई यस्तो लाग्थ्यो कि एउटा काँचको बोतल जस्तो जति बेला पनि झऱ्यो भने मेरो जिन्दगी खतम।
फुट्ने। आहा
अनि एकैचोटि मेरो प्रेसर फ्लक्चुएट हुने, हाई हुने, अनि कोही बेला प्रेसर डाउन हुने, अनि यस्तो प्रकारको लाइफ थियो मेरो।
आहा।
अनि त्यो भित्रमा पनि सङ्गीतले गर्दाखेरि, म्युजिकले गर्दाखेरि यसो जीवन जिन्दगी यसो त्यसो चलिराखेको।
हजुर।
मेरो माइला दाजुले विवाह गर्नुभएको थियो। अनि मैले यस्तो लाग्थ्यो कि मेरो जवान अवस्थामा अब मेरो जिन्दगी के छ र, मैले खानु किन जस्तो लाग्थ्यो।
ए हजुर।
म नखाए पनि हुन्छ, आखिरी जीवन यस्तै रहेछ भनेर त्यस्तो प्रकारको चलिराख्दाखेरि हामीले एउटा एल्बम गऱ्यौँ। एल्बम गरिसक्दाखेरि तर पनि लाइफमा जीवनमा एक प्रकारको त्यसले मलाई फिक्री थियो।
हजुर।
अनि एकजना दाजुले मलाई भन्नुभयो, मणिपुरमा एउटा यस्तो प्रकारको एउटा मेडिसिन छ, त्यो मेडिसिनले चाहिँ तिम्रो बिरामी निको हुन्छ भनेर। अनि त्यो टाइममा लगभग सायद 1990, 92, 93 को कुराहरू हो।
ए हजुर।
अनि त्यति
तपाईँ कुन एजमा हुनुहुन्थ्यो त्यतिखेर?
बेला टिनेजमा सायद म 14-15 वर्षको उमेरमा हो।
भनेपछि तपाईँलाई बिमारले गर्दाखेरि गाह्रो भइराखेको थियो, तपाईँ ट्रिटमेन्टहरू पनि गराउनु गर्दा पनि त्यसले रिजल्टहरू केही दिएको थिएन कि के थियो त्यसो?
केही थिएन मलाई त्यो, मतलब म घरमा पनि भन्दिनँ थिएँ।
ए हजुर, तपाईँ आफै मात्रै फेस गर्ने?
अनि त्यो आफैभित्रमा त्यो फेस गरिराखेको।
हजुर।
अनि परिवार एकदम गरिब अवस्थाको, मेरो परिवारहरू लाचार अवस्था, केही पनि गर्नु पनि नसक्ने मैले भने पनि।
त्यही कारणले तपाईँले भन्नुभयो, त्यही एजमा पनि तपाईँले त्यो भन्नुपर्छ जस्तो लागेन।
त्यही कारणले मैले भन्दिनँ पनि थिएँ, भनिनँ पनि थिएँ।
भने तपाईँको वरिपरि भएको साथीहरूलाई चाहिँ थाहा थियो?
साथीहरूलाई पनि प्रायलाई थाहा भएन, प्रायः जस्तोलाई थाहा भएन।
प्रायलाई थाहा थिएन। हजुर हजुर।
अनि त्यो दाजुलाई चाहिँ थाहा भयो, त्यो दाजुले मलाई भन्नुभयो। अनि त्यो टाइममा 95 रुपिसको एउटा दबाई पाउँथ्यो। त्यो 95 रुपिस चाहिँ मेरो लागि चाहिँ त्यो एकदमै मेरो हातमा हुनु चाहिँ पोसिबल कुरै थिएन।
ए हजुर। थिए।
म सायद लगभग मेरो जिन्दगी अब कहीँ पनि मेरो अन्त हुन्छ त्यस्तो थियो,
कुन बेला के हुन्छ थाहा थिएन, तपाईँ पनि हरेस खाइसक्नु भएको थियो।
थाहै थिएन हजुर।
हजुर।
अनि त्यही दौरानभित्रमा मेरो अचम्म प्रकारले मेरो स्वर हरायो, मेरो यो बोल्दै गरेको स्वर हरायो।
भनेपछि तपाईँ त्यतिखेर बजाउने मात्रै होइन, गाउने पनि काम गर्नुहुन्थ्यो?
गाउँथेँ म, अलिअलि गाउने हो त्यो समयमा।
हजुर।
अब इन्ट्रेस्टेड क्लासहरू त केही गर्न पाइएन, गरिब परिवारको कारणले गर्दाखेरि, इन्ट्रेस्टको कारणले गर्दाखेरि म गाउँथेँ।
हजुर।
केही समय गिटार, लिड गिटार बजाएँ, पछिबाट सिङ्गर नभएको कारणले मैले गाएँ पनि। अनि अलिकति सिक्दै गर्दै त्यसरी गाउँदै गर्दाखेरि हामीले एउटा ब्यान्ड फर्म गऱ्यौँ। अनि त्यस्तै गर्दाखेरि चाहिँ अनि मेरो अचम्म प्रकारले स्वर हरायो। स्वर हराउँदा चाहिँ बोल्नै नआउने। मैले एक सालसम्म त म आफैलाई पनि थाहा भएन मेरो स्वर हराएको छ भनेर। मैले टाढोको साथीहरूलाई बोलाउँथेँ अनि उनीहरूले सुन्दैन थियो। अनि त्यो नसुन्दाखेरि चाहिँ मलाई रिस उठ्थ्यो। तर पछिबाट एक साल पछाडि मैले बोलेको छु जस्तो लाग्थ्यो, उनीहरूले सुन्दैन थियो,
तपाईँलाई चाहिँ म बोलेकै छु जस्तो लाग्थ्यो, तर उनले नसुनेको, उनीहरूले सुन्दैन थियो। तपाईँले बोलेको आफैले चाहिँ सुन्नुहुन्थ्यो कि हुन्न थियो?
सुन्दैन थिए।
सुन्दैन, थाहै हुँदैन थियो।
मलाई के थाहै हुँदैन थियो कि म नर्मलै छु जस्तो लाग्थ्यो, नर्मल छु जस्तो लाग्थ्यो तपाईँसँग अहिले बोलिराखेको जस्तो।
ए ओके।
अनि तपाईँले चाहिँ मेरो आवाज सुन्नुहुन्न थियो, तर मलाई चाहिँ एकदमै नर्मल छु, मैले बोलाइराखेको जस्तै।
हजुर। नर्मल चुप।
तर एक वर्ष, लगभग एक वर्षभित्र पछाडि चाहिँ मलाई थाहा भयो कि मेरो स्वरै छैन रहेछ भने।
तपाईँको परिवारले पनि थाहा पाउनुभयो भोइस?
मेरो परिवार थाहा थियो, परिवार थाहा थियो।
हजुर, थाहा थियो उहाँहरूलाई।
अनि मेरो परिवारले मलाई यता झाँक्री मातातिर लानुहुन्थ्यो, यताउति लानुहुन्थ्यो। अनि त्यस पछाडि मलाई यता यहाँ त्यहाँ गरेर त्यस्तो प्रकारले गर्दै जाँदाखेरि एउटा कुरोले चाहिँ मेरो मनभित्र लागेको कुरा चाहिँ मलाई एकजना माताले, त्यसले पनि थाहा छ त्यो अलिकति साधु गाउँ पर्थ्यो, साधुहरूको बिचको एकजना माता, अनि उसले चाहिँ भन्यो तिमीलाई चाहिँ बिगारेको छ भन्यो, कसैले बिगारेको छ।
हजुर। कसैले
अनि त्यो कलिलो उमेरमा मलाई याद आयो, मलाई बिगार्दा बिग्रिने
सपार्दा सप्रिने कसरी?
कसरी? त्यो चाहिँ एउटा म आफूलाई ठ्याक्कै सम्झिँदाखेरि नि, म चाहिँ एउटा टेलिभिजन हो, म टेलिभिजनको रिमोट कन्ट्रोल चाहिँ अरूको हातमा छ त्यस्तो क्या।
हजुर हजुर हजुर, जस्तो लाग्यो तपाईँलाई। हजुर।
त्यसले मलाई यस्तो भयो, मेरो जिन्दगी अरूले बिगार्दा बिग्रिने, सपार्दा सपार्ने, यो कुरोले मलाई धेरै खाइरह्यो। अनि मलाई धेरै पूजाहरू गर्न लगाउँथ्यो, यता त्यता त्यो सबैहरू गर्न लगाउँथ्यो। तर त्यसको दौरानमै पनि त्यो बिचमा पनि हामीले सङ्गीतको कुराहरूमा साथीभाइहरूसँग गर्थ्यौँ। अनि कोही बेला जाति हुने, कोही बेला अचानक बिरामी हुने, स्कुलमा हुँदाखेरि कोही बेला बिरामी हुने, स्कुलबाट मलाई पठाउने। मेरो स्कुलिङ लाइफ त्यति बेला, स्कुलिङ लाइफहरू त्यति बेला मेरो जीवनहरू बिग्रियो।
बिरामी हुँदा चाहिँ कस्तो हुन्थ्यो तपाईँलाई? तपाईँ ढल्ने लड्ने के के अनि कस्तो?
त्यस्तो केही हुँदैन थियो, अचानक स्वर
ए तपाईँको बिमारै स्वर बन्द हुन्थ्यो?
बन्द हुन्थ्यो, स्वर बन्द हुन्थ्यो।
हजुर। अनि
अनि स्वर बन्द भएपछि त त्यो अब कुरै नहुने। अनि साथीभाइहरूसँग अनि त्यस्तो हुँदाखेरि चाहिँ मेरो एक प्रकारले लाचार हो अवस्था चाहिँ।
हजुर
त्यही दौरानमा एउटा एल्बम गर्नुपर्छ भनेर बिचबिचमा ठिक हुने, बिचबिचमा जाति हुने, कोही बेला फेरि पनि त्यो कन्टिन्यू भइहाल्ने। अनि एल्बम गरेर आउँदै गर्दाखेरि चाहिँ त्यो हामी फर्केर आयौँ। फर्केर आइसके पश्चात त्यसको लागि विमोचनको लागि, त्यो रिलिजिङ प्रोग्रामको लागि गर्दै जाँदाखेरि अहिले पनि मलाई याद छ, मेरो गाउँको बजार सोमबारे बजार भन्छ।
हजुर हजुर
अनि सोमबारे बजारको एउटा प्याराप्याटमा एक प्रकारको त्यो सोच त छ नि मभित्र, म यो काम त गर्दैछु तर मेरो अवस्था मलाई थाहा छ।
हजुर
एकदम के भन्छ, म एकदम निराश अवस्थामा त्यहाँ बस्दै गर्दाखेरि एकजना पास्टरले भेट्नुभयो।
हजुर।
अनि उहाँले मलाई भन्नुभयो, प्रमोद तिमी क्रिस्चियन हुनुपर्छ है भनेर भन्नुभयो।
भने तपाईँलाई चिनेकै व्यक्ति हुनुहुन्थ्यो उहाँ?
मलाई चिनेकै व्यक्ति हो, एचएफसीको पास्टर अहिले पनि हुनुहुन्छ उहाँ, पास्टर थिदियस राई।
हजुर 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 हजुर।
अनि उहाँले हुन्छ नि, मलाई लाग्थ्यो क्रिस्चियन हुनु भनेको चाहिँ पहिला हिन्दूको मोनोग्राम छ त्यसलाई ठगै निकालेर क्रिस्चियन लाउनु मात्रै, मलाई केही पनि थाहा थिएन खासमा।
क्रिस्चियन लाउनु।
एकदमै म अहिले परमेश्वरको उपस्थितिमा म भन्न चाहन्छु, मलाई केही थाहा थिएन। अनि उहाँले बोलाउनु भयो, उहाँको घरमा मेरो एकजना साथीसँग गएँ। जाँदै गर्दै टिभी चलिराखेको थियो, अनि टिभीमा यसो हेरेँ, मलाई टिभी हेर्नु मन पर्थ्यो। टिभी हेरिसकेपछि उहाँले मलाई चर्चमा बोलाउनु भयो। चर्चमा बोलाइसकेपछि चाहिँ तिमीले प्रभुलाई ग्रहण गर्नुपर्छ भन्नुभयो। मलाई त्यो कुरो थाहा थिएन। अनि उहाँले मलाई भन्नुभयो हुन्छ ग्रहण गर्नु के छ, मैले बुझेको त त्यही हो, हिन्दू मोनोग्राम निकालेर ब्याज निकालेर क्रिस्चियनको ब्याज ख्यापे लाउनु मात्रै जस्तो लाग्यो।
हजुर,
त्यस पश्चात मैले उहाँले भनेको कुरो उहाँले मलाई अहिले सम्झिँदा ग्रहण गराउनु भएछ। ग्रहण गराइसकेपछि मलाई सिकाउनलाई सिलगढी त्यहाँ पठाउनको निम्ति रेडी भयो।
सिलगढी। हजुर, तपाईँको घर चाहिँ कुन ठाउँमा त्यतिखेर?
मेरो दार्जिलिङ डिस्ट्रिक्ट गोरुबथान भन्ने ठाउँमा हो, दार्जिलिङको, हजुर दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ त्यो गोरुबथान।
ओके, दार्जिलिङमै हुनुहुन्थ्यो त्यतिखेर तपाईँ। ओके ओके, हजुर हजुर हजुर, गोरुबथानमा। हजुर,
अनि त्यस पछाडि चाहिँ उहाँले मलाई त्यहाँ पठाउनुको लागि चाहिँ तर ब्याप्टिजम हुनुपर्छ, ब्याप्टिजम भइसकेपछि मात्रै त्यहाँनिर ट्रेनिङमा लिन्छ भन्ने कुरा थाहा भएपछि चाहिँ मलाई आफ्टर 2 विक मैले ग्रहण गरेको 2 हप्ता पछाडि मलाई ब्याप्टिजम दिनुभयो। त्यो पनि ब्याप्टिजमको बारेमा मलाई केही पनि थाहा थिएन,
तपाईँले पनि बुझ्नुभयो, तपाईँले त्यो कुरा परिवारलाई भन्नुभयो कि भएन?
मलाई थाहा परिवारलाई भन्दै भनिनँ, केही भनिनँ, मैले केही भनिनँ, परिवारलाई थाहा थियो त्यो छैन, मलाई अहिले अब सोध्नुपर्छ जस्तो छ अहिले चाहिँ।
के नै भन्नु भएन? केही भन्नु भएन। हजुर,
अनि लानुभयो, खोलामा लगेर चाहिँ ब्याप्टिजम दिनुभयो। मैले एकदमै रेला त्यो रेला प्रकारले नै ब्याप्टिजम पनि लिएँ। ब्याप्टिजम लिइसकेपछि सबै बाहिर निस्केर प्रेयर गर्दै थियो, म चाहिँ खोलामै, त्यो खोलामै पौडी नआएँ क्या, अब मलाई थाहै नभएर नि। अनि मेरो लगभग त्यति बेला 17-18 वर्ष हुनसक्छ।
उमेर कति थियो होला त्यतिखेर? भनेपछि येशू ख्रिस्टको बारेमा तपाईँले सुन्नुभएको पनि थिएन?
मलाई ख्रिस्ट येशू भनेर चाहिँ थाहा थियो, तर रोमन क्याथोलिकको साथीहरू थियो क्या त्यति बेला, उहाँहरूबाट।
ए हजुर,
तर लाइफ चाहिँ हाम्रो उस्तै उस्तै थियो क्या, तर त्यो लाइफ परिवर्तन, जीवन परिवर्तनको कुरा त्यति थिएन।
ए हजुर,
त्यही कारणले गर्दाखेरि क्रिस्चियन र हिन्दूमा जस्ट नेम ट्याग त्यो मात्रै चेन्ज हुन्छ,
नेम ट्याग मात्रै चेन्ज भयो होइन? त्यो पनि अब तपाईँ बुझेर पनि होइन, अनि अब कुनै त्यो आशा पनि थिएन तपाईँलाई त्यसो।
मलाई बुझेको थिएन, मैले थिएन।
हजुर,
अनि त्यस पछाडि मलाई त्यहाँनिर लगिसके पश्चात सिकाउनलाई म बिस्तारै गएँ।
घरबाट अलाउ गर्नुभयो तपाईँलाई त्यहाँ आउनलाई?
मलाई अलाउ त्यो केही त थिएन, क्रिस्चियन केही होइन यो जस्तो उहाँहरूलाई पनि मलाई पनि केही मैले पनि भनिनँ पनि।
केही थिएन। हजुर, केही नै भएन।
अनि त्यहाँ गएँ, त्यहाँ जाँदै गर्दाखेरि पनि मेरो साथी र मलाई थाहा छ सिलगढीको रत्ना होटल भन्ने ठाउँमा हामीले बियर खाएर गएका थियौँ, ड्रिङ्क गर्थ्यौँ हामी।
ए भनेपछि तपाईँ ड्रिङ्क पनि गर्नुहुन्थ्यो पहिलेबाट नै? ए ओके ओके ओके,
तर त्यस्तो लत बस्ने हिसाबले होइन, तर साथीभाइहरूको लहै लहैमा त्यस्तो प्रकारको मलाई त्यो उयो चाहिँ भएन पनि।
गरिराख्नु। हजुर हजुर,
अनि हामी गयौँ, त्यहाँ जाँदै गर्दाखेरि त्यहाँनिर एकजना दिदीलाई मैले भेटेँ। दिदीले मलाई धेरै स्पिरिचुअल नर्चर गर्नुभयो, मलाई धेरै सम्हाल्नुभयो, सङ्घाल्नुभयो, सिकाउनुभयो, उहाँको घरमा लानुभयो। अनि उहाँले उहाँको घरमा लगिसकेपछि त्यहाँबाट धेरै कुराहरूमा आत्मिक कुराहरू मैले सिक्न थालेँ। अनि उहाँ दिदीको नाम चाहिँ हाम्रो ज्यानेट खालिङ, अहिले दिल्लीमा हुनुहुन्छ, पास्टर हुनुहुन्छ। उहाँले मलाई लानुभयो। त्यस पछाडि त्यहाँ गइसकेपछि मैले पास्टरको लाइफ देखेँ, हाम्रो रेभरेन्ड याकुब खालिङज्यू, उहाँले प्रभुमा सुतिसक्नुभयो। अनि यसो हेर्थेँ, उहाँको लाइफ देखेर म साह्रै प्रभावित भएँ। अनि पछिबाट त्यसपछि बाइबल स्टडी गर्न थालेँ। बाइबल स्टडी गर्दै जाँदाखेरि चाहिँ प्रभु यीशु मसीहको बारेमा धेर थोर मलाई थाहा हुन थाल्यो। अनि उहाँहरूसँगको सङ्गतिले गर्दाखेरि क्रिस्चियन लाइफ यस्तो हुनुपर्दो रहेछ भनेर मैले बुझेँ। अनि त्यस पछाडि पास्टर बाउसँग मैले हिँड्न थालेँ। अनि केही कुरोहरू बुझ्न थालेँ प्रभु यीशु मसीहको बारेमा भनेपछि मैले हाम्रो उनी पास्टरलाई चाहिँ, पास्टर याकुब खालिङज्यूलाई मैले सेकेन्ड जिजस भनेर भनेको थिएँ त्यति बेला।
ए हजुर,
म अचम्मै प्रकारको नम्र, अरूको लागि जीवन दिने उहाँ व्यक्ति हुनुहुन्थ्यो। अनि त्यसो हुँदाहुँदै मेरो आत्मिक जीवनको खास मेरो स्पिरिचुअल लाइफ चाहिँ त्यहाँबाट सुरु भयो।
ए ओके,
दिदीले मलाई ट्रेनिङ पठाउनु भयो, ट्रेनिङ गएँ। ट्रेनिङ सकेर आइसके पश्चात बिस्तारै यस्तै प्रकारले मैले प्रभुको बारेमा गहिराईको कुरामा चाहिँ मैले बुझ्दै गएँ। अनि गान्तोकमा मैले गएँ। अनि त्यहाँ गान्तोकमा मैले ट्रेनिङ गर्दै गर्दाखेरि अनि मलाई फिल्डमा पठाउनु भयो।
हजुर। कति वर्षको ट्रेनिङ लिनुभयो तपाईँले त्यतिखेर?
मैले 2 वर्षको त्यहाँनिर 2 वर्षको ट्रेनिङ, 1 वर्षको हुँदाहुँदै चाहिँ मलाई फिल्डमा प्र्याक्टिकल मलाई पठाएको हो।
2 वर्षको फिल्डमा पठाइयो। हजुर
अनि त्यो बेला चाहिँ नि एकजना बहिनी बिरामी हुनुभयो, बिरामी भएर चाहिँ उसलाई हतार हतार म अनि मेरो साथी सलमन गुरुङ हुनुहुन्थ्यो, उहाँसँग त्यो बहिनीलाई बोकेर हामीले रिनक हस्पिटलमा ल्यायौँ।
हजुर,
रिनक हस्पिटलमा ल्याइसकेपछि त्यो नर्सहरूले उसको बीपीलाई चेक गर्नु थाल्यो, ब्लड प्रेसरलाई चेक गर्न थाल्यो, यताउति गर्दै बस्यो।
हजुर,
त्यति बेला मलाई क्लिक भयो, अरे मेरो पनि त प्रेसर त पहिला त फ्लक्चुएट हुन्थ्यो, मेरो त त्यही बिरामी थियो खासमा।
लक्षण हुन्थ्यो। हजुर,
अनि त्यति बेला मलाई याद भयो 2 देखि 2.5 वर्षसम्म भइसकेको थियो मेरो सबै बिरामीहरू त कहिले निको भइसकेको रहेछ।
तपाईँ निको भएको पनि थाहा भएन।
मलाई अहिले पनि थाहा छ, म रिनकको त्यो एउटा गभर्मेन्ट हस्पिटलमा त्यहाँ ठ्याक्कै घुँडा टेकेर, कसैलाई देखिनँ मैले, घुँडा टेकेर त्यो बहिनीलाई लिएर मैले प्रभुलाई मैले धन्यवाद दिएँ। त्यो दिनदेखि परमेश्वरले मलाई निको गर्नुभएको, अहिलेसम्म त्यो बिरामी कहिले पनि दोहोरिएन।
ए हजुर, हजुर। भनेपछि तपाईँले बिमारी आउँदै गर्दा थाहा पनि पाउनु भएन, तर यसुलाई विश्वास गरेर आफ्नो जीवन तपाईँले यसुलाई समर्पण गर्दै गर्दा रोग बिमारहरू तपाईँलाई निको भएको पनि पत्तै त्यो दिन मात्रै थाहा भयो।
मलाई त्यो दिन मात्रै थाहा भयो। हजुर
धेरै समय पछाडि परमेश्वरले अचम्मको काम तपाईँको जीवनमा गर्नुभयो। अनि अब तपाईँले आफ्नो जीवनलाई प्रभुलाई समर्पण गर्नुभयो, अनि गरिसकेपछि अब परिवार त अहिले पनि हिन्दूमा नै हुनुहुन्थ्यो, कस्तो भयो त तपाईँको परिवारसँगको सम्बन्ध त्यति बेला?
हजुर हजुर हजुर। म त्यति बेला गान्तोकमा हुँदै गर्दाखेरि एकचोटि चाहिँ म ट्रेनिङमा छु भनेर चाल पाएपछि मेरो आपाले एकजना व्यक्ति पठाउनु, दुईजना व्यक्तिहरू पठाउनु भएको थियो कि मलाई लिनको निम्ति।
हजुर,
मैले त्यति बेला चाहिँ म जाँदिनँ भने म आउन सक्दिनँ। अनि एकजना व्यक्ति चाहिँ रोमन क्याथोलिककै एकजना दाजु हुनुहुन्थ्यो। अनि गाउँको मान्छेहरूले अब सिधा हाम्रो बाबा झाँक्रीकै काम यताउति गरे तापनि सिधै हुनुहुन्थ्यो। अनि पढालेखा नभएको मान्छे, बस्तीमा काम गर्ने मान्छे, अनि एक प्रकारले उहाँलाई गाउँको मान्छेलाई अलिकति उक्साए जस्तो लाग्छ मलाई।
हजुर,
अनि मलाई लिनु पठाएको, मैले चाहिँ भने म जाँदिनँ, म अब आइहालेँ, म जाँदिनँ। त्यहाँदेखि चाहिँ मैले गइनँ, नगएपछि चाहिँ मेरो सोधीखोजी पनि त्यति धेरै भएन। तर मलाई त्यो परिवारबाट अलिकति मेरो आफ्नो परिवारबाट टाढा भइसकेपछि, तर जो दिदीले मलाई लानुभएको थियो त्यो दिदीको परिवारले मलाई एउटा कान्छा छोरा जत्तिकै मलाई माया गर्नुभयो।
हजुर,
उहाँले मैले फर्दर मेरो स्टडी त्यो समयभित्रमा सबै कुरोमा मलाई सहायता गर्नुभयो। अनि स्पिरिचुअल नर्चर हो सबैभन्दा इम्पोर्टेन्ट कुरो, त्यहाँबाट नै म बिउजेँ, त्यहाँबाट नै म थाहा गरेँ, त्यहाँबाट नै मैले सबै कुरा आत्मिक कुराहरूमा बढ्न मलाई सहायता भयो। अनि त्यो परिवारहरूलाई म कहिले बिर्सिँदिनँ, अहिले पनि म गइरहेको छु।
ए हजुर,
हजुरलाई थाहा होला त्यो परिवारकै छोरो, म दाजु भन्छु, उहाँ चाहिँ अहिले पोलिटिकल सेक्रेटरी हुनुहुन्छ, सर जेकब खालिङ, उहाँ चाहिँ मेरो दाजु पनि हुनुहुन्छ स्पिरिचुअल्ली।
ए हजुर,
अनि उहाँले फर्दर फेरि मलाई स्टडीको निम्ति पठाउनु भयो, काठमाडौँमा बाइबल कलेजको लागि आएँ। अनि त्यस पछाडि आउँदै जाँदाखेरि बिस्तारैसँगले मेरो परिवारहरूदेखि म टाढा भएको हो।
हजुर,
अनि पछिबाट सेवकाईको लागि मलाई सिलगढीमा बोलाउनु भयो। सिलगढीमा मलाई आइसके पश्चात चाहिँ 2005मा सिलगढी झरेँ।
हजुर,
अनि 2006मा विवाह गरेँ। अनि त्यस पछाडि मेरो बेबी भयो, नानीहरू भइसकेपछि बिस्तारैसँग मेरो परिवारसँगको सम्बन्ध बढ्यो। अनि परमेश्वरले अद्भुत प्रकारले पहिला मेरो दुईजना छोरीहरू, सरी दुईजना मेरो बहिनीहरू प्रभुमा आए, त्यसपछि आमा, अनि बिस्तारैसँगले अद्भुत प्रकारले मेरो परिवारहरू परिवर्तन हुँदै गए।
हजुर,
मेरो आपाको चाहिँ एउटा छुट्टै एउटा टेस्टमनी छ फेरि।
हजुर,
हाम्रो आपा चाहिँ एकदम विरोध हो, अब बस्तीको मान्छेहरू अलिअलि लगाइहाल्ने खालको। त्यो लगाइसकेपछि एक दिनको घटना, म चाहिँ थिइनँ, म चाहिँ सिलगढीमै थिएँ, मेरो बहिनीहरूले कुरा गर्नुहुन्छ।
ए हजुर, हजुर,
अनि राति आमा र बहिनीहरू माथि सुत्दै गर्दाखेरि हाम्रो आपा धेरै मातेर आमालाई चाहिँ कुट्नको निम्ति नै भनेर माथिसकेपछि माथि आउँदै गर्दा ठुलो घरमा, किचनदेखि ठुलो घरमा आउँदै गर्दाखेरि चाहिँ बिचमा नै चिप्लेर उहाँ लड्नुभयो।
हजुर,
लडिसकेपछि यो वान साइडेड प्यारालाइटिक भयो, हात पनि खुट्टा पनि नचल्ने, स्वर पनि नचल्ने। अनि त्यसपछि मलाई खबर आयो आपालाई यस्तो यस्तो अवस्था भयो भनेर गभर्मेन्ट हस्पिटलमा लगेको रहेछ। मेरो माइला दाजुले फोन गर्नुभयो।
हजुर,
त्यति बेला मेरो माइला दाजु माइली भाउजूहरू पनि प्रभुमा आउनु भएको थिएन, आमाले विश्वास गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि म गएँ, गएर हस्पिटलमा देख्दा आपा अचेत अवस्थामा छ, स्वर छैन। यो एक साइडको नसा अहिले पनि मलाई थाहा छ, यो नसा एकदम बोल्नु खोज्दाखेरि फुलिन्थ्यो,
हजुर,
आँखाबाट आँसु मात्रै बगेको भएको छ। डक्टरलाई मैले सोधेँ, डक्टरले भन्यो अब मनको तसल्लीको लागि तपाईँहरू लान सक्नुहुन्छ वरपर, तर हुनेवाला चाहिँ केही छैन, यस्तो केसेसहरू थुप्रो भयो, केसेस आयो तर कहीँबाट पनि पोसिबल चाहिँ छैन, तपाईँहरूको खुसी हो भनेर। त्यति बेला मैले प्रार्थना गरेँ, माइला दाजुलाई भने आपालाई घरमा लानुहोस्। ऊ विश्वास गरेका थिएनन्। अनि म सिलगढी फर्केँ।
हजुर,
सिलगढी फर्किसकेपछि चाहिँ हाम्रो मण्डलीका आमाहरू र हाम्रो कति लिडर्सहरूलाई मैले भने हामी 3 डेजको उपवास बसौँ, अब यो चाहिँ सम्भव चाहिँ परमप्रभुबाट मात्र छ भनेर चाहिँ छैन, डक्टरले हुँदैन भन्यो।
संसारबाट चाहिँ हुँदैन भनिसक्यो। हजुर।
त्यहाँदेखि हामीले आएर 3 डेजको उपवास बसिसकेपछि चाहिँ हामीले 3 दिनको उपवास बसेर सिधा एक गाडी लिएर, त्यो समयमा हाम्रो रेभरेन्ड सुरेन खवास पनि हुनुहुन्थ्यो।
घरमा। हजुर।
हामी सबै मण्डली आएर चाहिँ त्यति बेला चाहिँ हाम्रो आपा सुतिराख्नु भएको थियो, हाम्रो काठको घर थियो पुरानो।
हजुर।
आपा सुतिराखेको बेलामा चाहिँ सबैजनाले प्रेयर गर्दै गर्दाखेरि चाहिँ एउटा माइटीली परमेश्वरले अद्भुत काम चाहिँ के गर्नुपर्ने, अन the spot उहाँको स्वर चाहिँ ब्लाङ्गै खोलियो।
खुल्यो। आमेन। हजुर।
खोलिसकेपछि हाम्रो आपाले भन्नु थाल्यो, मलाई यो दुख्दैछ, यस्तो हुँदैछ, यस्तो हुँदैछ भन्न थाल्नुभयो। त्यसपछि आपा प्रभुलाई ग्रहण गर्नुपर्छ भनेर चाहिँ हातमा लिएर चाहिँ प्रभुलाई ग्रहण गराइसकेपछि अब डक्टरले हुँदैन भनेको 3 महिना चाहिँ होइन, 2 महिनामा 2.5 महिनाको बिचमा 2.5 मन्थ बिचभित्रबाट चाहिँ मेरो आपा बिस्तारै हिँडडुल गर्न थाल्नुभयो। अनि त्यो भएपछि आपाले त यसरी भन्यो, मलाई बप्तिस दे भन्नुभयो क्या।
हजुर।
बेप्टिजमको कुरा, बेप्टिजम मलाई दे, बेप्टिजम देऊ तिमीहरूले मलाई भनेपछि चाहिँ अब आपाको अवस्था यस्तो छ र अवस्था हेरेर चाहिँ घरमै गरौँ न त भनेर पास्टर सुरेन खवासज्यूले भन्नुभयो।
हजुर।
होइन, आपाले भन्यो खोलै जानुपर्छ।
खोलामै जाने। हजुर।
अनि खोलामा बेप्टिजम भयो। त्यो पश्चात परमेश्वरको काम हुन थाल्यो। अहिले हाम्रो त्यहीँ जग्गामा ठुलो चर्च सुरु भएको छ।
आमेन, आमेन। हजुर। भनेपछि तपाईँलाई परिवारबाट त्यस्तो खेदो केही पनि आएन, तर तपाईँको कारणले गर्दा सम्पूर्ण परिवारले नै प्रभुलाई चिन्ने मौका पाउनुभयो।
त्यस्तो डरलाग्दो भएन। हजुर, त्यो खेदो भन्दाखेरि पनि आपाको मन चाहिँ थिएन, तर हाम्रो यस्तो परिवार थियो जुन परिवारले हामीलाई सबै परिवार छोराछोरीहरूलाई राम्रो एजुकेसन दिएर राम्रोसँगले सबै कुरालाई गरौँ भने पुग्दो त्यो सबै कुरो पनि थिएन परिवारमा।
हजुर। हजुर। थिएन। हजुर, हजुर।
त्यो कारणले गर्दाखेरि छोराछोरीले के के भइराखेको छ, कसो कसो भइराखेको, के के गर्दैछन् भन्ने कुरो चाहिँ उनीहरूलाई वास्ता नराख्ने।
सायद खोजीनीति गरेनन्।
तर आपा चाहिँ, हाम्रो आपाले चाहिँ क्रिस्चियन भनेपछि चाहिँ अलिकति झोकिएको चाहिँ हो।
हजुर। हजुर, हजुर।
मेरो ठुलो दाजु त्यस पछाडि अहिले एल्डर हुनुहुन्छ। ठुलो दाजुले प्रभुलाई आउँदै गर्दाखेरिको त्यति बेला हाम्रो आपाले साह्रै विरोध गर्नुभएको हो।
ए
अनि पछिबाट बिस्तारैसँग परिवारमा परमेश्वरले अद्भुत कामहरू गरेर त्यसरी हामी बढेका छौँ।
हजुर, हजुर गुरुबा। अनि अब मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँले अब प्रभुलाई चिन्नुभयो अनि सेवकाईतर्फ आउने झुकाव कसरी तपाईँमा आयो? कि तपाईँ पढ्दै गर्दा चाहिँ त्यसरी नै भयो कि केही विशेष कुरा थियो तपाईँसँग मैले सेवकाई गर्नुपर्छ भनेर?
एउटा कुरो चाहिँ मेरो त्यो अचम्म प्रकारको एउटा मेरो चङ्गाइ भयो, त्यो कारणले गर्दाखेरि पनि हो।
हजुर।
अनि अर्को कुरो मैले तालिम गर्दै जाँदाखेरि चाहिँ सिकेको कुरा इभेन्जलिजमको कुरा पहिला म सिकेको थिएँ डिटिएच गर्दै गर्दाखेरि, ओहो मैले त यो काम गर्नुपर्ने रहेछ भनेर। तर यो ट्रेनिङ 2 महिनाको ट्रेनिङ गर्दै गर्दाखेरि नै मलाई प्रोफेटहरू हुन्छ भनेर पनि थाहा थिएन।
हजुर।
अनि त्यति बेला चाहिँ हामीलाई ट्रेनिङ गराउँदाखेरि इभिनिङ सेसनहरूमा चाहिँ भिजिटिङ टिचरहरू अर्थात् प्रभुको दासहरू लिएर सङ्गति गराउनुहुन्थ्यो।
ए हजुर। हजुर।
अनि त्यो गर्दाखेरि एकजना प्रभुको दासले सिधै मेरो लागि पछि सम्झिँदाखेरि त्यो प्रोफेसी रहेछ, मलाई भन्नु तिमीले जङ्गलको बिच बिच गएर तिमीले आराधना गर्दै गरेको म देख्दैछु भन्नुभयो।
ए हजुर।
त्यो एउटा कुरो।
हजुर।
अनि त्यस पछाडि अर्को जग्गा गइसकेपछि फेरि हामीले वेस्ट सिक्किममा थियौँ। वेस्ट सिक्किममा हुँदाखेरि यसरी नै मलाई चाहिँ एउटा क्यामेरा दिइएको थियो। एउटा कन्फरेन्स हुँदै गर्दाखेरि मैले क्यामेरा यसो पक्रेर खिच्दै गर्दाखेरि एकजना प्रभुको दासले, दार्जिलिङको प्रभुको दासले भन्नुभयो, तिमीलाई मैले देश विदेशमा परमेश्वरको आराधना गर्दै गरेको म देख्दैछु भन्नुभयो। अचम्म लाग्थ्यो।
हजुर।
त्यति बेला चाहिँ त्यो प्रोफेसी हुँदै गर्दाखेरि त्यति बेला क्यासेट थियो, सिडीहरू केही थिएन, क्यासेट सानो वकम्यानमा रेकर्ड गरिन्थ्यो।
हजुर।
अनि मेरो प्रोफेसी हुँदै गरेको चाहिँ एकजना दाजुले सम्पूर्ण रेकर्ड गरेर पछिबाट मलाई सुनाउनु भयो।
ए हजुर।
अनि यो के हो? अनि आराधनाको कुरो त्यति बेला तपाईँको दया जीवनभन्दा श्रेष्ठ भन्ने गीत पनि पूर्ण नजान्ने मान्छेलाई यो खालको कुराहरू भइरहेछ।
आराधक हुन्छ।
अनि कन्टिन्यू। अनि एकजना मेरो साथी मसँगै भएकोले पनि एक दिन अचम्म प्रकारको भिजन देखेँ। त्यो भिजनमा मैले आराधना नै अगुवाई गर्दै गरेको। अनि त्यस पश्चात मैले सोचेँ मैले यो कुरो परमेश्वरबाट हो रहेछ भनेदेखि चाहिँ मैले यो काम गर्नुपर्छ, तर थालनी गर्ने कसरी, अनि यसको पनि ट्रेनिङ हुन्छ कि भनेर त्यस पछाडि मैले ट्रेनिङहरू सोध्दै गर्दा त्यति बेला चाहिँ सिङ्गापुरमा छ अरे वर्सिप स्कुल भनेर मलाई सुनाउनु भयो।
कसरी? हजुर। हजुर।
म एसिया कन्टिनेन्टमा पर्छ भनेर पनि थाहा थिएन सिङ्गापुर चाहिँ, त्यही फेरि मेरो लागि त त्यो त अब ठुलै कुरा भयो। त्यस पछाडि मैले एकजना प्रभुको दासको बारेमा मैले सुनेको थिएँ, उनीहरूले चाहिँ परमेश्वरमा भएर नै प्रभुले नै सबै कुरो सिकाउनु भएको कुरा हो भनेर चाहिँ मेरो पहिले कमरा बन्द गरेँ, रुमहरू बन्द गरेर त्यसपछि लामो लामो समय प्रभुसँग बोल्नुपर्ने, के प्रार्थना गर्नुपर्ने। कोही बेला मैले 10 घन्टा, 8 घन्टा, 12 घन्टा यो समयहरू यस्तो प्रकारले समय बिताएँ। मान्छेहरूले भन्थ्यो यो मान्छे पागल भएर चाहिँ रुँदैछ, के हुँदैछ, यस्तो प्रकारले हुँदैछ। तर अहिलेसम्म सायद अब म 23 वर्ष जस्तो, 24 वर्ष भयो यो सेवकाईमा आएको कुराहरू।
हजुर
अनि मेरो ट्रेनिङ भन्ने कुरा चाहिँ मेरो बन्द कमराई भयो। अनि अहिले आज पनि म भर्खर यही विषयमा पढाएर म आइराखेको छु।
हजुर, ट्रेनिङ।
अन्त यसरी चाहिँ म आएँ पछिबाट।
हजुर
तर साइन्स एन्ड वन्डर्स मेरो जीवनबाट हुन थाल्यो। आराधनाबाट मान्छेहरूले HIV AIDS लागेको मान्छेहरू निको हुन थाले। अनि बिस्तारैसँगले उनीहरूको जीवन परिवर्तन भए, जीवनबाट शक्तिशाली कामहरू हुन थालिसकेपछि चाहिँ नम्बर 1 कुरो चाहिँ मेरै अब गाउँमा मेरो घरमा नै बिस्तारै मण्डली सुरु भयो।
हजुर, ए हजुर,
अनि पछिबाट मेरो सिनियर पास्टरले भन्नुभयो अब तिमी पास्टर हुनुपर्छ।
भनेपछि आराधकबाट तपाईँ पास्टर सेवकाईमा जानुभयो त्यस पछाडि।
हजुर, मेरो त 2007मा मात्र हो खासमा मेरो पास्टर अर्डिनेसन भएको, वर्सिप लिडर।
हजुर, भनेपछि त्योभन्दा पहिलेसम्म तपाईँ चाहिँ वर्सिप आराधक नै हुनुहुन्थ्यो। हजुर, आराधक थियो।
हजुर, वर्सिप लिडर हो।
हजुर, धेरै धन्यवाद गुरुबा। अनि अब तपाईँले जब सेवकाईहरू रोज्नुभयो, त्यो बिचमा तपाईँसँग केही त्यस्तो एक्सपिरियन्स छ जुन चाहिँ तपाईँले कुनै खेदो, समस्या, अप्ठ्यारो परिस्थितिलाई झेल्नु भएको कुनै यस्तो अवस्थाहरू?
त्यस्तो डरलाग्दो प्रकारको अवस्था त छैन, तर दुःख चाहिँ साह्रै पाइयो। एउटा ठाउँ त्यो सिक्किमको एउटा जग्गामा एउटा व्यक्तिले भन्थ्यो यो ठाउँ त सिक्किमको रिमोट नम्बर 2 भनेर भन्थ्यो कि रिमोट एकदमै यस्तो नुक प्लेस हो यो, यस्तो प्रकारको जग्गा हो, यो सिक्किममा दोस्रो हो भनेर।
हजुर,
अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ दोकानतिर पनि पेस्ट कोलगेटहरू थियो कि त, टुथपेस्टहरू पाउँदैन थियो।
ए ओके,
अनि त्यो दाजुलाई मैले सोध्दै गर्दाखेरि हो यहाँ त मैले दोकान खोल्दाखेरि सुरुमा दुईवटा टुथपेस्ट लिएको थिएँ, अनि त्यो पनि साथीहरूलाई लु न हौ दाँत त मोलौँ न हौ भनेर मैले बेचेँ, त्यहाँदेखि लिएको छुइनँ भाइ भनेर भन्नुभएको थियो।
हजुर
त्यो ठाउँमा हामी सुसमाचारको निम्ति त्यो जाँदाखेरि 9 किलोमिटर हिँड्नु पर्थ्यो।
हजुर हजुर
जाँदाखेरि 9 किलोमिटर, आउँदा 9 किलोमिटर। अनि त्यति बेला गाडीहरू पनि हिँड्दैन थियो, थिएन, एक ग्राभलिङ थियो। अनि जुत्ता पनि त्यस्तै थिएन। एउटा मलाई थाहा छ, मेरो अहिले त अब ठुलो मान्छे हुनुभयो हाम्रो ज्याकब सरले, ज्याकबज्यूले मलाई एउटा जुत्ता दिनुभएको थियो सेवकाईमा। त्यो हिँडेर जाँदै गर्दाखेरि अहिले थाहा छ त्यो ढुङ्गाले तलबाट सोललाई गरेर चाहिँ पैताला घोच्दाखेरि चाहिँ त्यो दिमाग दुख्दो रहेछ क्या अचानक।
हजुर
त्यति बेला चाहिँ मैले अब म यस्तो सेवकाई चाहिँ म गर्दिनँ, म घर फर्किन्छु भन्ने सोचेँ। तर त्यो जाँदै गर्दाखेरि त्यो बेला अहिले मलाई थाहा छ, एउटा प्यारापेटमा बसाइ रेस्ट गर्दै गर्दाखेरि चाहिँ म भित्र होली स्पिरिटले नै त्यो आवाज दिनुभएको पक्कै पनि हो।
हजुर
त्यहाँदेखि चाहिँ तेरो लागि मैले यत्रो कोर्राको चोट मैले खाएको छु, तैँले यति सहन सक्दैनस् भन्ने कुरो म भित्र त्यो गुन्जियो क्या।
हजुर,
त्यहाँदेखि म जङ्गलको बिचमा प्यारापेटमा एक्लै रोएको छु, रोएँ, प्रभु म अब चाहिँ कहिले पनि त्यसो भन्दैन। त्यहाँदेखि कमरामा गएर मैले त्यति बेला एउटा गीत मैले भने, कितनी भूल थी मेरे आप पर, समझ न पाया मेरे हमसफर, जाना मैंने कितनी देर समय पर, हर हाल में जीना है मेरे मसीह आप पर भन्ने एउटा हिन्दी गीत त्यति बेला हजुर आफूले लेखेर मैले कम्पोज गरेँ।
आफैले लेख्नुभयो कि? हजुर, त्यति बेला। हजुर
पछिबाट सिडीमा रेकर्ड पनि भयो पछिबाट।
हजुर
त्यति बेला त्यहाँ त्यस पछाडि चाहिँ हर हालमा म अब सेवकाई चाहिँ जस्तै अवस्थामा पनि म चाहिँ छोड्नेवाला छैन। परिस्थितिहरू त आयो यस्तो, पछिबाट विवाह गरिसकेपछि सेवकाईको दौरानमा आउँदाखेरि यस्तो पनि मलाई थाहा छ, सन्डेको दिन म चर्च जानुपर्ने, मेरो छोरी सिरियस भयो, श्रीमतीसँग टिपेर अब हस्पिटल जानुपर्ने, तर हस्पिटलमा डक्टरलाई दिने फी पनि छैन, अनि त्यहाँ चढेर रिक्साको भाडा पनि छैन, हिँडेर रोडमा निस्क्यौँ।
हजुर हजुर
रोडमा निस्किसकेपछि मेरो नानी जाति बनाउनु पर्नेछ, हस्पिटल पुग्नुपर्नेछ भनेर, तर मसँग पैसै थिएन। अनि अहिले पनि त्यो ठाउँ म सम्झना गर्छु क्या।
हजुर
त्यहाँदेखि आइतबारको दिन हामी रिक्सा पर्खिरहँदाखेरि चाहिँ एकजना प्रभुको दास सही आउनुभयो, चर्च जाँदै गरेको रहेछ। भाइ कहाँ जानुभएको मलाई सोध्नुभयो। अनि म त नानी साह्रो भएर हस्पिटल जाँदैछु भन्दाखेरि उहाँले भन्नुभयो, ए हुन्छ हामी प्रार्थनामा याद गरिदिन्छौँ, हुन्छ thank you भनेर मैले भने। अनि तल पुगिसकेपछि फेरि फनक्कै फर्केर आइसकेपछि त्यो भाइ मलाई त पवित्र आत्माले मलाई जानै दिएन यहाँदेखि, हेर्नु नि यो त तपाईँलाई दिनैपर्छ भनेर। म त्यति बेला कटराईको पुरानो ज्याकेट लगाएको थिएँ मेरो ब्राउन कलरको, त्यो पनि ज्याकब सरले नै दिनुभएको, त्यो लगाइराखेको थिएँ।
हजुर
अनि त्यति बेला उहाँले चाहिँ मेरो गोजीमा हात राखेर लगाइदिनु भयो। त्यहाँदेखि यो तपाईँको लागि भनेर मलाई होली स्पिरिटले भन्नुभयो। अनि त्यस सकेपछि मेरो मिसेसलाई म हेराएर गऱ्यौँ। अनि रिक्सा आयो, रिक्सामा चढेर गएँ, रिक्साको भाडा पनि त्यसले तिर्यौँ। अनि गएर हामीले डक्टर फी पनि त्यसलाई तिर्यौँ, फर्क्यौँ, केही दबाईहरू किन्यौँ। अनि दबाईहरू किनिसकेपछि घरमा पनि केही हप्ता दिनसम्म चल्ने रासन पानी चल्ने त्यो पैसा त्यहाँनिर प्रशस्त थियो। अनि त्यो व्यक्ति चाहिँ अहिले पनि हुनुहुन्छ, त्यो व्यक्ति चाहिँ अरू कोही होइन, हाम्रो पास्टर प्रभुको दास पास्टर जीवन राई ज्योति हुनुहुन्छ।
ए हजुर
अनि उहाँलाई मैले निकै पछाडि भनेको थिएँ, थाहा छ कि छैन, तर यसरी चुनौतीहरू चाहिँ आयो जीवनमा, धेरै चुनौतीहरू आयो।
हजुर हजुर। अनि त्यो सबै चुनौतीलाई पार गरेर अहिलेको समयसम्म आइपुग्नु भएको छ।
हजुर
तपाईँ अब फिलहाल अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँले कुन कुन सेवकाईहरूमा इन्भल्भ हुनुहुन्छ, मण्डलीहरू कसरी गरेर त्यो सेवकाईको बारेमा थोरै कुराहरू सेयर गरिदिनुहुन्छ कि?
हजुर, यो बारेमा सेयर गर्नु चाहिँ मलाई आनन्द लाग्छ सर। प्रभुले अहिले मण्डली दिनुभयो। अनि म ठाउँ अहिले जहाँनिर सिलगढी छु, सिलगढीमा चाहिँ लिभिङ वर्ड फेलोसिप भनेर हामीले सुरु गरेका छौँ। धेरै जवानहरू छ, बेङ्गली, बिहारी, आदिवासीको बिचमा हामीले सङ्गति गरिरहेका छौँ। अनि त्योभन्दा पहिलादेखि चाहिँ हामीले लिभिङ वर्सिप मिनिस्ट्री भनेर यो वर्सिप मिनिस्ट्री जो अन्तर्गत चाहिँ हामीले अहिले चाहिँ सालैपछि हामीले प्रोफेटिक स्कुल अफ वर्सिप चलाउँछौँ, जहाँनिर 30-35 जना हामीले अटाउने एउटा हल हामीसँग छ।
ए हजुर
सालैपछि हामीले त्यहाँनिर तयार गरेर पठाउँछौँ आराधकहरूलाई। अनि हामीले त्यहाँभित्र the role of the music into worship, the role of the Holy Spirit into worship, life style of worship, intimacy, अनि यस्तै विषयहरू लिएर चाहिँ जवानहरूलाई हामीले तयार गरिरहेका छौँ। अनि चर्च मिनिस्ट्रीमा अहिले मैले चाहिँ के लाग्छ भने एउटै नाम, चर्चको नाम मैले राखिनँ, मलाई मेरो आफ्नो स्टाइल नै।
हजुर हजुर
मेरो छोरी एनी छ अहिले 17 वर्षको, मेरो छोरा छ उसको इयान छ। अझ मेरो छोरी नै भए तापनि उसको नाम एनी नै चाहिँ म राख्थिनँ, अलगै राख्थेँ।
हजुर हजुर
अनि त्यसले गर्दा परमेश्वरले दिनुभएको मण्डली अनि लिभिङ वर्ड फेलोसिप यहाँ छ, अनि उता मेरो बस्तीमा छ इमानुअल आराधना चर्च, अनि अर्को छ एकजना अहिले मेरो भतिजो भनौँ, एउटा गएको साल नोभेम्बर मात्रै उसको पास अर्डिनेसन गरेको नयाँ जीवन चर्च, अनि अहिले चिल्ड्रेन चर्च पनि छ हामीसँग।
हजुर
नानीहरूको बिचमा मेरो श्रीमतीको ठुलो प्यासन एकदम गरिब नानीहरूको बिचमा, अनि त्यो गरिब आदिवासी नानीहरूको बिचमा एउटा फ्री ट्युसन छ, मेरो श्रीमतीको दर्शन हो।
हजुर हजुर।
अनि युथहरूले उनीहरूलाई फ्री ट्युसन दिन्छ, अनि त्यो नानीहरू आउँछन्, उनीहरूलाई चाहिँ चिल्ड्रेन चर्च भनेर, जोय किड्स क्लब भनेर पनि उनीहरूको बिचमा हामीले गर्छौँ। र ठुलो ठुलो नानीहरूले ग्रहण पनि गरिसक्यौँ, ब्याप्टिजम पनि लिइसक्यौँ, अनि उनीहरूको परिवारहरू पनि साह्रै खुसी छन्। उनीहरूको जो चिल्ड्रेन फ्री ट्युसनदेखि चाहिँ चिल्ड्रेन चर्च कसरी आयो भन्दाखेरि चाहिँ कति प्यारेन्ट्सहरूले चाहिँ तपाईँले ट्युसन मात्रै पढाउनुहुन्छ, चर्च कहिलेदेखि सुरु गर्ने भनेर उहाँले सोध्नुभयो क्या, अन्य जाति एकदम।
अन्य जाति मान्छेहरूले। हजुर हजुर
अनि उहाँले रुम पनि हामी फ्रीमा दिन्छौँ भनेर भन्नुभयो। बिचरा सानो सानो रुम आदिवासीहरूको बिचमा काम त चल्दैन, तर पनि उनीहरूको ठुलो हृदय, त्यसले गर्दा ठुलोहरूले प्रभुलाई पनि ग्रहण गरिराखेको छ।
हजुर
अहिले यसरी हामीले सेवकाईलाई अगाडि बढाइराखेका छौँ। परमेश्वरको ठुलो अनुग्रह छ अनि प्रभुले हामीलाई निगाह गरिराख्नु भएको छ।
हजुर। धेरै धन्यवाद गुरुबा, तपाईँको जीवन गवाईलाई सुनेर अवश्य पनि हाम्रो दर्शकहरू आशिषित हुनुभएको छ। म आफैलाई पनि धेरै आशिषित महसुस भएको छ। अनि अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँको जीवनबाट, तपाईँको मुखबाट केही सुसमाचार, किनभने हाम्रो कार्यक्रमलाई कति प्रभुलाई नचिन्नुभएका व्यक्तिले पनि हेरिराख्नु भएको हुन्छ, उहाँहरूको लागि सुसमाचार केही कुराहरू भनिदिनुहुन्छ कि?
हजुर हजुर। मेरो प्रिय मित्रहरू, मेरो साथीहरू, यहाँहरूलाई म विशेष गरेर आह्वान गर्न चाहन्छु, ख्रीष्टले जीवन दिनुहुन्छ। जीवनको वास्तविक अर्थ चाहिँ ख्रीष्ट येशूमा छ। मैले यो कुरो बुझेँ। अनि धेरैचोटि हामीले यो धर्मको कुरा गर्छौँ, धर्म परिवर्तनको कुराहरू, तर मैले प्रभुलाई विश्वास गरेको मेरो प्रभुले चाहिँ धर्म परिवर्तन गर्न सिकाउनु भएन, जीवन परिवर्तन। परमेश्वरले मलाई प्रशस्तताको जीवन दिनुभयो। तपाईँले ख्रीष्ट येशूलाई जब तपाईँको जीवनमा ग्रहण गर्नुहुन्छ, जिन्दगीको सबैभन्दा मुख्य कुरो तपाईँले प्राप्त गर्नुहुन्छ। मेरो जीवनमा अहिले म यो भनिराख्दाखेरि मलाई आनन्द मलाई लाग्छ, जीवनमा सबैभन्दा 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 बहुमूल्य कुरोलाई नै तपाईँले प्राप्त गर्नुहुन्छ। सायद जिन्दगीमा तपाईँले धेरै इम्पोर्टेन्ट कुरोलाई गुमाउनु भएको होला। एउटा हुन्छ मान्छेको जीवनमा धेरै मुख्य कुरा मान्छेले हराइपठाउँछ, खोज्दा पनि पाउँदैन। तर जिन्दगीमा सबैभन्दा हराएको इम्पोर्टेन्ट कुरा तपाईँले त्यो भेटाए जस्तै ख्रीष्ट येशूलाई जब तपाईँले पाउनुहुन्छ, तपाईँले थाहा गर्नुहुन्छ। यो कुरो तपाईँले प्राप्त गर्नुहोस् अनि तपाईँले चाखेर हेर्नुहोस्। मेरो मित्रहरूलाई यही मेरो आह्वान छ यो च्यानलद्वारा। यो मित्रहरूलाई यो एउटा च्यानलद्वारा यो आह्वान मात्र नभएर चाहिँ ख्रीष्टको सही प्रेम, येशूको सही अभिषेक, येशूबाटको अनन्त जीवनको मिठासका कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अनि यहीँ तपाईँले प्राप्त गर्नुहुन्छ। Thank you so much.
धेरै धन्यवाद गुरुबा, एकदम मजा आयो तपाईँसँग बात गर्न पाउँदा।
मलाई पनि साह्रै आनन्द।
अनि परमेश्वरले तपाईँलाई अनि तपाईँको सेवकाईलाई, तपाईँको परिवारलाई धेरै नै आशिष दिनुभएको हुन्। फेरि पनि भविष्यमा हामी अवश्य पनि भेट्नेछौँ र अझ धेरै परमेश्वरको बारेमा कुरा गर्नेछौँ।
Thank you, thank you, thank you so much.
तपाईँलाई धेरै धन्यवाद गुरुबा।
Sure, sure, thank you, thank you.
हस्, जय Masih.
Jai Masih. Thank you so much.
हामीले सुन्यौँ आज पास्टर प्रमोद राईबाट उहाँको जीवन गवाईलाई, परमेश्वरले कसरी उहाँको जीवनमा काम गर्नुभयो। जुन रोगले उहाँलाई धेरै वर्षसम्म सतायो, परमेश्वरको अनुग्रहमा उहाँले वर्षौँसम्म पत्तै पाउनु भएन कि उहाँ निको हुनुभएको छ। हाम्रो परमेश्वरले हाम्रो जीवनमा यति धेरै कुराहरू गर्न सक्नुहुन्छ यदि हामीले उहाँलाई विश्वास गऱ्यौँ भने। आज हुनसक्छ हाम्रो जीवनमा यस्ता धेरै कुराहरू छन् जुन कुरा हामीलाई असम्भव लाग्दैछ होला, जुन कुराले हामीलाई अप्ठ्यारो र गाह्रो बनाएको छ। तर येशू ख्रीष्टलाई यदि हामीले विश्वास गऱ्यौँ र आफ्नो जीवनलाई समर्पण गऱ्यौँ भने अवश्य पनि हाम्रो हरेक परिस्थितिहरूबाट परमेश्वरले हामीलाई निकाल्नुहुन्छ। र यो कार्यक्रमलाई तपाईँले हेरिदिनु भएको निम्ति तपाईँहरू हर कोहीलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको मण्डलीमा, तपाईँको घर छेउमा कोही यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जुन व्यक्तिको जीवन गवाईलाई सुनेर अरू धेरै व्यक्तिहरू आशिषित हुन सक्छन्, हामीलाई जानकारी गराउनुहोला। अवश्य पनि उहाँहरूको जीवन गवाईलाई लिएर तपाईँहरूको बिचमा आउनेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिम।